नमस्ते। अब यहाँहरूलाई आज यसमा के सिकाउँ भनेदेखि तपाईँ क्लासको फर्स्ट विद्यार्थी हो अरे, अथवा तपाईँ कुनै पनि घरमा चाहिँ तपाईँ जेठो हुनुहुन्छ, माइलो हुनुहुन्छ, कान्छी हुनुहुन्छ, हो यस्तोलाई के भन्ने? म क्लासको फर्स्ट हुँदाखेरि के हो, सेकेन्ड हुँदालाई के भन्ने, अथवा चाहिँ पहिलो गाडी दोस्रो गाडीलाई के भन्ने, अथवा चाहिँ म जेठो कान्छी माइलो भन्न पर्यो भने त्यति बेला के भन्ने, कोरियनमा सिकाउँ। र यो कहाँ पनि लाग्छ, काम लाग्छ भनेदेखि म दादा हुँ, यो गाउँको फर्स्ट दादा हुँ भन्न भने काम लाग्छ, म सेकेन्ड दादा हुँ भन्यो भने काम लाग्छ, म चाहिँ यो गाउँको कुन चाहिँ दादा होला? ल यो चाहिँ रमाइलो गरेको। ल यो सिक्यौँ है त। नियम के रहेछ? यस्तो रहेछ है नियम चाहिँ, हाना तुल सेट नेट जान्यो भने सकियो। नियम चाहिँ त्यही रहेछ पहिलाको जस्तो, छच्चे थुल्चे सेच्चे नेच्चे गर्दै अगाडि बढ्ने रहेछ है। अनि यतापट्टि हेरौँ, फेरि यसको सिनोनिम पनि हुँदो रहेछ। ल म एक्लै बोल्छु, छच्चे थुल्चे सेच्चे नेच्चे थासच्चे अनि यसच्चे इल्गोप्चे गर्दै चे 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 थप्दै जाने रहेछ। सुरुको चाहिँ मिलेन, सुरुको मिलेको भए सबैसँग मिल्थ्यो। यसमा चाहिँ छत भन्ने नयाँ शब्द आयो, नत्र सबै मिल्यो है त। अनि यसलाई छच्चेलाई छबन्चे पनि भन्दो रहेछ, छम र छत पनि भन्दो रहेछ। अनि सेकेन्डलाई थुल्चे अथवा थुबन्चे भन्दो रहेछ, सेच्चेलाई सेच्चे अथवा सेभन्चे भन्दो रहेछ, नेच्चेलाई नेच्चे अथवा नेबन्चे भनेर भन्दो रहेछ। यो चाहिँ योसम्म चाहिँ के भयो, परीक्षामा धेरै नै पढ्न पर्छ। यो चाहिँ त परीक्षामा आयो आयो, योभन्दा उताको परीक्षामा त्यति आउँदैन, त्यो हुनाले यसलाई नपढौँ, यसलाई हामी वास्तै नगरौँ, यसलाई त्यहाँभन्दा माथि पढ्न परेन। किन पढ्न परेन? परीक्षामा चारवटा मात्रै अप्सन आउँछन्, त्यही भएर त्यहाँभन्दा बढी पढ्नै परेन है त। ल छच्चे भनेको फर्स्ट रहेछ, थुल्चे भनेको सेकेन्ड, सेच्चे भनेको थर्ड, नेच्चे भनेको फोर्थ रहेछ, थासच्चे भनेको फिफ्थ रहेछ। यसलाई पढ्न परेन। अरू पनि रहेछ कि हेरौँ त। ए माझी माग, माग माल्यो भनेको लास्ट रहेछ, माग्ने रहेछ। माग्ने भनेको नेपालीमा कान्छो अथवा कान्छी भनेको है त। यो भनेको के अरे कान्छो अथवा कान्छी, जे भने पनि हुन्छ, कान्छो अथवा कान्छी। कृत भनेको इन रहेछ ल है त। यसलाई अहिले एकछिनपछि पढौँला, तर सबभन्दा पहिला अब यो कहाँ परेको हुन्छ भनेर हेरिहालौँ है त। कहाँ कहाँ परेको हुन्छ। यहाँले यो फोटो हेर्नुभएको छ। ल यो फोटो हेर्नुभयो भने यसमा एउटा नाम्जा छ, एउटा चाहिँ यजा छ। ल पत्ता लगाउनुहोस्, यो यजा हो कि नाम्जा हो? यो यजा हो, किन भन्दा यसको छिमा छ है त। सजिलोको लागि म यहाँलाई सजिलो बनाउँछु। यिनले अहिले छिमा लागेको छ भने छिमा लागेको हुनाले के हो नि, यजा हो। यजा भएको हुनाले मैले रातो अनुहार बनाएँ। यो चाहिँ नाम्जा हो, नाम्जा हो, यो नाम्जा भएको हुनाले यसले चाहिँ के लागेको होला, फाजी लागेको भन्दै न, फाजी भनेको पाइन्ट लागेको होला। अनि केटीलाई के भन्छ, पहिला केटालाई लेखौँ न, केटालाई नाम्जा भन्छ, केटीलाई के भन्छ, यजा भन्छ केटीलाई। ल नाम्जा र यजा। अनि अब यी दुईटाले, अहिलेको दुईटाले चाहिँ अब बिहे गरे अरे, बिहे गरे भनेपछि के भयो, तिनीहरू फुबु भए, फु अनि बु, फुबु भने के नि दम्पति भए, दम्पति भएछन् है त। अब लोग्नेलाई के भन्छ नि, लोग्नेलाई नामफ्यन भन्छ, नामफ्यन, नामफ्यन भनेको लोग्ने, नामफ्यन भनेको लोग्ने। अब श्रीमतीलाई के भन्छ, आने भन्छ, आने भनेको श्रीमती है त। अब फेरि दुला दुलै त छँदैछ, यसलाई फेरि दुलै हुने बेलामा चाहिँ सिन्बु भन्छन्, यो भनेको दुलै भनेको है। त्यति बिहा गर्ने बेलामा यसलाई चाहिँ सेल्लाङ भन्छन्, सेल्लाङ भनेको दुलाहा भनेको है त। यसलाई सम्झिराख्नु होला। यो भनेको के अरे दुलही भनेको बिहे गर्ने बेलाकोमा मात्रै भए। अब यी दुईटाले चाहिँ बच्चा जन्माए रे, बच्चा जन्माएपछि बच्चालाई के भन्छन्, पहिला छोरी जन्मायो भने ताल, अनि फेरि छोरा जन्मायो भने आदुल, अनि फेरि छोरा जन्मायो भने आदुल, अनि फेरि छोरी जन्मायो भने के भन्छ अरे ताल हुँदो रहेछ है त। अब हामीले आमालाई भनौँ न, आमालाई के भन्छ, अमनी भन्छ, अमनी भनेको आमा। बाबालाई के भन्छ, आबजी, आबजी भनेको बाबा है, यसको सिनोनिम पनि छ। अब आमा र बाबालाई दुइटैलाई जोड्न पर्यो भने के भन्छ नि, ल भन्नुहोस् त, बाबु आमालाई सँगै जोड्दा फुमो भन्छ, फुमो। यसो ख्याल गर्नुहोस् त, यसमा कलरको ख्याल गर्नुहोस्। फु भनेको के रहेछ नि, बाबा रहेछ, मो भनेको के रहेछ नि, आमा रहेछ। ल यो कहाँ परेको हुन्छ हेरौँ है त, जेठो छोरो, माइलो छोरो, साइलो छोरो भन्नेमा काम लाग्छ है त। अनि यो चाहिँ ताल हो, यो ताल भनेको के अरे छोरी। यो चाहिँ कस्तो छोरी हो भन्दा छत्ते, छत्ताल, छच्चे ताल। यो छच्चे ताल, यो थुल्चे आदुल, सेच्चे आदुल अनि माग्ने ताल भनेर भन्दो रहेछन्। एउटा सानो कुरा पनि सिकिहालौँ। हाम्रो नेपालीमा के हुन्छ भन्दाखेरि छोरीलाई एकातिर राखिन्छ, छोरालाई एकातिर राखिन्छ र छुट्टा छुट्टै कुरा गरिन्छ भने कोरियनले सबैलाई जो पहिला जन्म्यो त्यो पहिलो।
जो छोरो जन्म भने पहिला छोरो भयो, त्यसपछि छोरी जन्मियो भने माइली छोरी भन्न पर्छ, माइली छोरी। फेरि सम्झनुहोस्, कोरियामा जेठो छोरा पहिला जन्मियो, छोरा पहिला जन्मियो भने जेठो छोरो, त्यसपछि छोरी जन्मियो भने माइली छोरी, त्यसपछि को जन्मो? छोरी जन्मियो भने साइली छोरी, अनि अन्तमा कान छोरो जन्म भने कान्छो छोरो। त्यहाँ चाहिँ छोरा र छोराको भेदभाव नगरिकन सँगै कुरा गरिँदैछ। कोरियन स्टाइलमा गरौँ भने छच्चे ताल पहिलो छोरी, थुल्चे आदुल दोस्रो छोरो, सेच्चे आदुल अब माइलो साइलो छोरो, अनि माग्ने ताल, माग्ने भने के अरे कान्छो, कान्छो छोरी हुँदो रहेछ। अब फेरि हेरौँ है त, म टुङ्गाउँदैछु। यजा भनेको केटी, नाम्जा भनेको केटा। यो कसरी यजा भयो भन्दा यो छिमा लाएको रहेछन्, जामा लाएको हुनाले यजा भइन्, फाजी लाएको हुनाले पाइट भयो। यतिले पत्ता लगाउनु पर्छ यहाँहरूले। आने भनेको श्रीमती, नाम्प्यान भनेको लोग्ने, फुबु भनेको दम्पति, सिन्बु दुलही, सिल्लाङ दुलाहा, अमनी भनेको आमा, आबाजी भनेको बाबा, फुमो भनेको बाबुआमा। ल यो पनि सिकौँ। र एउटा कहाँ प्रयोग भयो? हामी जेठो छोरो, माइलो छोरो, साइलो छोरो भनेर प्रयोग भयो। तपाईँ कुन चाहिँ हुनुहुन्छ घरमा? तपाईँ के हो? यदि तपाईँ यसमा अझै कन्फ्युज हुनुहुन्छ भने तपाईँ जेठो छोरा हो भने, तपाईँ जेठो छोरा हो भनेदेखि के भन्नुपर्छ? छत। अनि छोरालाई के भन्छ? आदल है। अब तपाईँ दोष माइली छोरी हो भनेदेखि माइलीलाई के भन्छ? सेकेन्ड भन्छ। सेकेन्डलाई के भन्छ? थुल, थुल अथवा थुल्चे, जे भने हुन्छ थुल्चे। तपाईँ छोरी हो भनेदेखि के भन्नु पर्यो? ताल। यसरी भन्नु होला, यसरी अगाडि बढाउँदै लानु होला। कान्छीलाई के भन्दो रहेछ? कान्छोलाई माग्ने, माग्ने, माग्ने भनेको फेरि माग्दै हिँड्ने भने आयो है। ल अब त्यसपछि अर्को ठाउँमा नि प्रयोग हुँदो रहेछ। ल हेरौँ है त, परीक्षामा यसरी नै आउँछ। अब परीक्षामा आउने तरिका कसरी आउँदो रहेछ? छाङ्सो भनेको ठाउँ यो मनाङ रहेछ, यो मनाङ जाने गाडी होला, यो चाहिँ स्याङ्जा जाने गाडी रहेछ, मनाङ र स्याङ्जा जाने गाडी हो रहेछ। छुलबाल सिगान भनेको हिँड्ने समय होइन, यो पनि छुलबाल भनेको प्रस्थान गर्ने समय, डिपार्चर टाइम भनेको रहेछ। 7 बजे, 9 बजे, 8 बजे, 10 बजे। परीक्षामा कसरी आउँछ भनेदेखि मनाङ जाने छच्छा, छच्छा, छच्छा भनेको के हो नि? पहिलो गाडी। मनाङ जाने छच्छा पहिलो गाडी कति बेला जान्छ? कति बेला जान्छ ल भन्नुहोस्। मनाङ जाने छच्छा, मनाङ जाने पहिलो गाडी कति बेला? 7 बजे जाँदो रहेछ अरे, 7 बजे जाँदो रहेछ अरे। अब स्याङ्जा खानन, स्याङ्जा जाने, स्याङ्जा जाने, स्याङ्जा जाने माक्छा, माक्छा भनेको के हो नि? लास्ट गाडी। माग भनेको अन्तिम लास्ट गाडी कति बेला जान्छ ल भन्नुहोस्? 10 बजे यल्सीमा जाँदो रहेछ। यसरी परीक्षामा आउँछ, यो पनि तरिका सिकियो। ल आज के जानियो? हामीले अर्डिनल्स भन्ने जानियो र कहाँ कहाँ प्रयोग हुन्छ भनेर पनि जानियो। अर्डिनल्सलाई एकपटक हामी सबै क्लासको साथीहरूले उच्चारण गरी हेरौँ है त। छच्चे, थुल्चे, सेचे, नेचे, थासचे, यसै गरी क्रमशः भन्ने, तर यहाँभन्दा बढी कति पनि नपढ्ने। हस्, नमस्ते।